यो सुनेपछि टेस्ला एङ्ग्री भएर एडिसनको कम्पनी छोडेर गए र यहीँबाट सुरु भयो टेस्ला भर्सेस एडिसन वार। निकोलाले एडिसनसँग वार त सुरु गरे, बट उनीसँग पैसा थिएन। त्यसैले उनले सन् 1887मा लयर र न्युयोर्कका ब्याङ्कर चार्ल्ससँग मिलेर टेस्ला इलेक्ट्रिक कम्पनी स्थापना गरे। अर्को वर्ष उनले एसी इन्डक्सन मोटरको नयाँ डिजाइनको मोडल बनाएर संसार अगाडि प्रस्तुत गरे, जसले गर्दा मानिसहरूले थाहा पाउनेवाला थिए इलेक्ट्रिसिटी सप्लाईको लागि मात्र होइन, मसिन्स र एप्लियन्सेस चलाउन पनि प्रयोग गर्न सकिन्छ। उनको यस फ्युचरिस्टिक इन्भेन्सनमा त्यस समयका ठुला इन्भेस्टर्स जस्तै जर्ज वेस्टिङहाउसले पनि उनलाई हेल्प गरे। तर टेस्लाको जीवनमा इन्भेन्सनको लाइट छाउनुभन्दा पहिले नै थोमस एडिसनले आफ्नो डिसीको कमर्सियल लस र टेस्लाको एसीको पपुल्यारिटी कम गर्ने प्रयासमा उनको एसी सिस्टमको प्रयोग गरेर एकजना मानिस, 24वटा कुकुर, एउटा घोडा र एउटा हात्तीलाई इलेक्ट्रोक्युट गरेर देखाए। तर आश्चर्यको कुरा के हो भने यस्तो गर्दा पनि एसी कमर्सियल्ली सक्सेसफुल रह्यो र टेस्लाले अत्यन्तै धेरै फेम पाए। तर के टेस्लाको यो मात्र इन्भेन्सन थियो? त्यो कुरा जान्नको लागि रिलेटेड भिडियोमा क्लिक गरेर हाम्रो पुरा भिडियो हेर्न सक्नुहुन्छ।